ओइ हर्केको हलीहरू, गु खानेहरू, हिजो मैले एउटा भिडियो चाहिँ यो स्क्यान गर्दाखेरि भ्रम विकृति पार्टी आउँछ भनेर एउटा भिडियो हालेको थियो। त्यसमा चाहिँ घन्टेहरूले बिगार्नका लागि चाहिँ फेक बनाएर के के भनिरहेको छस् नि, त्यो यदि फेक हो भने तिमीहरू नै स्क्यान गरेर हेर अनि के आउँदो रहेछ त्यहाँ। मैले ढाँटेको हो भने स्क्यान गरेर हेर्नुहोस्, लुटेराहरू स्क्यान गर आफै।
गाइज, स्क्याम अलर्ट है। यहाँनिर चाहिँ अहिले बाढी पीडितको लागि भनेर चाहिँ मान्छेहरूले यसरी फेक क्युआरहरू राखेर चाहिँ मौकामा चौका छोपेर चाहिँ पैसा लुटिराखेको छ। यहाँनिर सेम छ, Prime Minister Disaster Relief Fund भनेर यहाँनिर लेखिएको छ होइन, यो सेम लेखेको छ। अब यहाँ चेक गर्न गइरहेको छु, के आउँछ हेरौँ है त, फेक कि रियल। ओ my God, यहाँ हेर्नुहोस्, भ्रम विकृति पार्टीले हेर्नु त, संस्कृति शरम संस्कृति पार्टी।
शरम संस्कृति पार्टी हो, my goodness.
यहाँ हेर्नु त, यहाँनिर शरम संस्कृति पार्टी, यहाँनिर हेर्नु गाइज, यहाँनिर सेम प्राइम मिनिस्टर भनेर राखेको छ। अनि फेरि स्क्यान गर्दाखेरि यहाँनिर श्रम संस्कृति पार्टी भनेर आएको छ क्या।
स्क्यान।
अनि हर्केको हलीहरूले हामीलाई कति हर्केको विरोध गरेको विरोध गरेको भनेर तिमीहरूलाई गु आउने गरी कराइराखेको छस् नि। के चाहिँ गरेको रहेछ, के गरेको रहेछ, हामीले किन विरोध गरेको रहेछ, विरोध गर्नुको कारण के रहेछ? यहाँ तिमीहरूको आँखा फुटेको छ भने आँखा खोलेर तन्काएर हेर भ्रम विकृति पार्टी, तिमीहरू मौकामा चौका हानेर चाहिँ किन यसरी चाहिँ नेपाली जनताहरूलाई भ्रममा पारेर यसरी लुटिराखेको छौ? त्यही भएर मैले साथीहरू तपाईँहरूलाई बारम्बार भनिराखेको छु कि फेक र रियल चिनेर मात्रै चाहिँ तपाईँहरूले सहयोग गर्नु होला। यहाँनिर चाहिँ अहिले चाहिँ एआईबाट पनि बनाएर सेम यो प्राइम मिनिस्टरको यसरी ठ्याक्कै राखेर चाहिँ यहाँनिर चाहिँ स्क्याम भइरहेको छ। सो बी केयरफुल है, भ्रम विकृति पार्टी लुट्न छोड ए कुत्ताहरू। यो ऐ हर्केको हली हर्केको गु खानेहरू, यहाँनिर हेर, तेरो भ्रम पिता, तेरो क्युआर पितालाई चाहिँ यो देखा, यो रियल रहेछ कि फेक रहेछ, आँखा फुटेको छ कि छैन। स्क्यान गरेको यहाँ तपाईँहरूको अगाडि नै मैले स्क्यान गरेर देखाएँ नि त। यहाँ स्क्यान गरेर देखाउँदा त गाँठे यहाँ त प्राइम मिनिस्टर भनेर छ, फेरि यहाँ स्क्यान गर्दा त सारम विकृति पार्टी पो आउँदो रहेछ। थुक्क लाज शरम पचेकाहरू, लाज भन्ने छैन यार। कतिसम्म लुट्छौ के यो देशलाई तिमीहरूले कङ्गाल नै बनाउने भयो होइन।